राजावादी आन्दोलनले सडक तताइरहेका बेला सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली भने आक्रामक र रक्षात्मक दुवै भूमिकामा देखिएका छन्। गणतन्त्र दिवसकै दिन राजावादीहरूले व्यवस्थाको विरोध प्रदर्शन गरे, त्यसै दिन एमाले पनि राजधानीको सडकमा उत्रिएर गणतन्त्रको पक्षमा काउन्टर प्रदर्शन गर्यो।
रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। हामी रैती हुन तयार छौँ प्रभु, हामीलाई कुनै अधिकार चाहिँदैन, हामी जीवजन्तु जस्तै हौँ, दिएको घाँस खान्छौँ, दिएको पानी खान्छौँ, घाँस कुडोले जिन्दगी चलाउँछौँ, जे हुन्छ प्रभुको भक्ति गाउँछौँ, बस्छौँ।
प्रधानमन्त्री ओलीले राजावादी आन्दोलनलाई दबाउन कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्न निर्देशन दिए, जुन निर्देशनले उनलाई आलोचित समेत बनायो। ओली यतिमै रोकिएनन्। उनले सामाजिक सञ्जालमा म झोले हो अभियान चलाउँदै राजतन्त्र समर्थकहरूप्रति घुमाउरो कटाक्ष गरे। एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौं गुणा उत्तम चरित्र हो। ओलीले गणतन्त्रको बचाउ गर्दै आफूलाई झोले भनिनु अन्यायपूर्ण भएको जनाउँदै सामूहिक आस्थामाथिको प्रहार भएको संकेत गरे। उनको भनाइमा कुनै शक्तिलाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ। उनले उक्त पोस्टर सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीकै सचिवालयदेखि शीर्ष नेतासम्म सबैले म झोले हो भन्ने पोस्टर सार्वजनिक गर्दै एक प्रकारको एकता प्रदर्शन गरिरहेका छन्। राजतन्त्र र गणतन्त्र बीचको यो ध्रुवीकरणमा ओलीको झोले अभियान कटाक्ष मात्रै कि राजनीति, यो बहस अहिले सामाजिक सञ्जालमा चर्किएको छ।